ठुली, ए ठुली।
आउनुभयो? आज त कति ढिला गर्नुभयो त।
आज खेतमा अलि बढी काम थियो, त्यसैले ढिला भयो।
ल ल, हजुर हातमुख धुँदै गर्नु, म खाना पस्केर लिएर आउँछु। सुन्नुहोस् न, तीज पनि नजिक नजिकै आइसक्यो। आफ्नो त जाने ठाउँ पनि काहीँ छैन। पहिला पहिला पो बाबुआमा हुनुहुन्थ्यो र जान्थे, अहिले त कहाँ जाम, आफन्तहरूले पनि वास्तै गर्दैनन्। यो चाडबाड आउँदा पनि बाबुआमाको साह्रै याद आउँदो रहेछ।
ठुली, आज बिहान बिहान कस्तो कुरा गरेको? दुखी मन नगर न। मेरो पनि यो संसारमा को नै छ र? तिम्रो लागि म, मेरो लागि तिमी त हो नि। त्यसैले आफूलाई एक्लै नसम्झनु। जति दुःख कष्ट भए पनि म छँदैछु नि। त्यसैले एक अर्कालाई साथ दिएर जीवन बिताउनु पर्छ, बुझ्यौ?
हस्। सुन्नुहोस् न, अनि नानीलाई लिन हजुर कहिले जानुहुन्छ?
ए साँच्चै हो त, म कस्तो बिर्सेछु। भएको एउटा बहिनी त हो नि, उसलाई त लिन जानै पर्यो। उसलाई नल्याए भने त तीज त खल्लो हुन्छ नि।
त्यही त नि, नानी आउनु भएन भने त तीजै खल्लो हुन्छ। ल ल, हजुर खाना खाँदै गर्नु, म भान्सातिर लागेँ।
आज जित्यो पैसा, राम्रो कमाइ भयो आज।
तेरै दिन छ नि राम्रो कमाइ हुनलाई त, आफ्नो त के गर्नु।
ए नाति, आज हारेछस् भोलि जितिहाल्छस् नि यार, के टेन्सन लिएछस्?
के को भोलि जित्लास् नि साला, जहिले तास खेल्न बस्यो जहिले हारेको हारे हारेको हारे। यो तास र जुवाले नि खै उँभो लाउला जस्तो छैन।
के उँभो लाग्नु जुवाले? उँभो लाग्नलाई दाउ चाहिन्छ, दाउ। मैले जस्तो दाउ लिएर न जितिहाल्छस् नि। त्यो सानो सानो कुरामा आज दाउ छैन भने भोलि त भइहाल्छ नि तेरो दाउ।
के को दाउ लिएर आइज नि? अब के घरमा मासु काट्ने दाउ लिएर आऊँ? पैसा हारेको बेला दाउ लिएर आइज, दाउ लिएर आइज। ओहो, म त भुसुक्कै बिर्सेको यार। योपालि तिजमा बुढीले माइत जाने भनेर कान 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 गरिरहेको छ। आफू यहाँ तास र रक्सीमा कहाँबाट पैसा जुटाम भन्ने भएको छ। त्यसलाई कहाँबाट चाहिँ नि मैले माइत पठाउने यार?
के को माइत पठाउनु पर्यो बुढीलाई? मैले त मेरो बुढीलाई नजा भनेछु, यो पाला म तिजमा पठाउनु है तँलाई भन्दैछु, त्यही भन्दै चुप लाएर बसिरहेको छ यार।
हो र?
ओहो, म पनि त्यही भन्न पर्छ क्या। ए, यसपालि पैसा छैन, दसैँ तिहारमा जाम्ला भन्न पर्ला। ए, जेसुकै होस्।
अनि सुन्न, आज त तैँले पैसा पनि जितेछस्, आफूसँग त छैन यार। आजको खर्च चाहिँ तैँले गर्न पर्छ है दारू पानी।
ए यार टेन्सन नले नि यार, हिँड्न टन्न छ पैसा यार, हिँड। आज तँलाई मैले खुवाउँछु।
ए नानीले पो फोन गर्नुभएको रहेछ। हेलो नानी।
हजुर भाउजू, ढोग गरे।
भाग्यमानी हुनु, सन्चै आरामै हुनुहुन्छ नानी?
हजुर भाउजू, आरामै छु। अनि हजुरहरू आरामै हुनुहुन्छ?
हजुर नानी, हामी सबै आरामै छौँ।
ए अनि भाउजू, दाइ खोइ त?
दाइ यहीँ पर जानुभएको नानी, केही काम थियो र नानी बोलाइदिउँ।
पर्दैन भाउजू, खासै केही काम त थिएन। दाइ सधैँ तिजमा लिन आउनुहुन्थ्यो, त्यही भएर सम्झेको कहिले लिन आउनुहुन्छ भनेर।
अँ नानी, दाइको र मेरो पनि त्यही सल्लाह भएको थियो। दाइ आएपछि कहिले लिन जानुहुन्छ म कुरा बुझ्छु र हजुरलाई खबर गर्छु ल।
हस् भाउजू, अहिले राखेँ, अब चाहिँ तिजमा भेटौँला नि है।
हस् नानी, हस् हस् हुन्छ। ए हजुर आउनुभयो?
अँ, आइपुगे।
ए नानीको फोन आएको थियो, दाइ कहिले लिन आउनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो।
ए हो र, ल ठिकै छ। आज खेतबारीको काम सकेर भोलि लिन जानु पर्ला। ल तिमी खाना पस्किँदै गर, म हातमुख धोएर आउँछु है।
होइन, आज पनि रक्सी खाएर आउनुभयो, कहिलेकाहीँ नखाए हुँदैन?
होइन, मैले रक्सी खाँदैमा तेरो टाउको चाहिँ किन दुख्छ?
सधैँभरि यसरी चल्छ र? यहाँ गाउँलेले दुनियाँभरको कुरा काट्न थालिसके। जिन्दगी कसरी चल्छ यसरी भन्नु त?
हेत्तेरिका बुढी, जिन्दगी चल्ने नै यसरी नै हो। र अर्को कुरा, यो गाउँलेहरूको कुरा चाहिँ नसुन।
गाउँलेले सुनाएपछि नसुन्नु त, कान टालेर हिँड्नु। सधैँ आवारा केटाहरूसँग तास खेल्यो, रक्सी खायो, त्यसरी हुन्छ? काम गर्नु पर्दैन, पैसा कमाउनु पर्दैन?
होइन, त आज किन बढी बढी बोलिरहेछस्? म जेसुकै गरेर हिँडौँ, त चुप्प लाएर आफ्नो काम गर्न।
अँ त्यही त बाँकी रह्यो नि, चुप्पो लाएर बस्नलाई म। अरू मलाई केही नै थाहा छैन। यसपालिको तिजमा त म जसरी नै माइत जाने हो।
योपालि त माइत सम्झिने मात्रै हो, अब त माइत जाने भनेको दसैँ तिहारमा मात्रै हो।
के को सम्झाने मात्र हो र? म त अहिले भनिदिएको छु, यसपालिको तिजमा म माइत जाने हो जाने हो।
होइन, त मसँग कति नि खोज्न सकेको, एकचोटि भनेर लाग्दैन। दसैँ तिहारमा जाने भनेपछि दसैँ तिहारमा जाने, तिजमा जानलाई मसँग पैसा छैन।
कहाँबाट होस् त नि पैसा? पैसा जति त रक्सी र तासमा उडाउन ठिक्क छ त महाशयज्यूलाई। माइत पठाउन नसक्नेले किन बिहा गर्नु नि? यस्ता सब हुतियारले पनि।
म हुतियार? तँलाई देखाउँ म हुतियार? थाहा पाइस् कस्तो हुँदो रहेछ हुतियारा? चुप लाएर सुत, नत्र फेरि हुतियार आउँछ। उता जा, चुप लाएर सुत।
मुखिया दाई नमस्ते। ओहो नमस्ते बाबु।
ए ठुले कता हिँडिस्? भरे चिटिक्क परि हिँडिस् त।
कता हुनु नि मुखिया दाई, बहिनीलाई लिन चाहिँ हिँडेको। यो तिजमा बहिनीलाई दर खुवाउनै पर्यो।
ल ल ठुले, यस्तो बर्खाको समय छ, लामो बाटो छ, राम्रोसँग पुगेर आइज है।
हस् त मुखिया दाई, म लागेँ।
ल ल हुन्छ, म पनि भोलि बहिनी लिन जान्छु होला। ल हुन्छ, म पनि।
होइन, आज खानासाना पकाउने विचार छैन क्या हो? के यत्तिकै दिनभरि मुख फुल्लाएर बस्ने हो? किन नबोलेको?
किन बोल्नु पर्यो र? रातभरि झगडा गर्नेसँग पकाउँदैन खानासाना म, मलाई सन्चो पनि छैन।
होइन, के भएर फेरि सन्चो नहुने?
बिर्सिनु भयो र रातभरि पिटेको? मान्छेको यहाँ कस्तो शरीर दुखिरहेछ। माइत जान्छु भन्दाखेरि जान नदिने, उल्टै पिट्छ पो त।
फेरि माइत। हे भगवान, यो आइमेहरूको दिमाग जति सबै पाइताला मुनि हुन्छ क्या हो? तँलाई कतिचोटि भन्नु तिजमा नगए पनि दसैँ तिहारमा जाम्ला भनेर। जतिखेर पनि कान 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 कान।
यहाँ सुन्नुहोस्, दसैँ तिहार भनेको आफ्नो ठाउँमा छ, तीज भनेको हामी महिलाहरूको महान चाड हो। आफ्नो बाबा आमा दाजुभाइले विवाह गरेर गएकी चेलीलाई आफ्नो माइती घरमा ती बितेका पलहरू याद गराउन तीजमा माइती बोलाउँछन्, त्यति पनि तपाईँलाई थाहा छैन?
मलाई अरू कुरा केही पनि थाहा छैन। तँ माइत जाँदिनस् भनेपछि जाँदिनस्, बुझिस्?
ज्वाइँ साहब नमस्ते।
नमस्कार।
दाइ ढोक गरे,
भाग्यमानी भए।
राम्रोसँग आउनुभयो?
म आरामै आएँ बहिनी। अनि तिमीलाई सन्चै छ बहिनी?
अँ दाइ ठिकै छु, आउनु न यता बसेर कुरा गरौँ। अनि दाइ भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छ बहिनी। ज्वाइँ साहब किन टाढा बस्नु भएको? आउनु न यहीँ बसौँ।
तपाईँ दुईजना बस्दै गर्नु, म पानी लिएर आउँछु है।
हुन्छ। ज्वाइँ साहब सब ठिक छ नि? किन नबोल्नु भएको? आउनुहोस् न बस्नुहोस्।
दाइ लिनुहोस् पानी।
ज्वाइँ साहब
ज्वाइँसाब, म तीजको बेला बहिनीलाई लिन आएको हो। गाह्रो पिरो नमानिदिनु होला है।
दाइ यसपालिको तीजमा म जान पाउँदिनँ।
यो के भन्दैछौ बहिनी? तिमीलाई लिन म त्यति टाढाबाट आएको छु। तिमीले भाउजूलाई फोन गरेर पनि मलाई दाइ लिन कहिले आउनुहुन्छ भनेर भनेका रहेछौ। फेरि आज आएर के भयो?
ज्वाइँ साहब, बहिनीलाई सम्झाउनु पर्यो। उता उसको भाउजूले कति आश गरेर बसेको छ।
हेर्नुहोस् दाइ, मलाई कुरा चपाएर बोल्न आउँदैन। सफा कुरा यो हो कि रक्षा माइत जाँदिनँ।
ज्वाइँ साहब, हजुरले यो के भन्नुभएको यो चाडपर्वको बेलामा?
तपाईँले जे सुन्नुभयो मैले त्यही भन्दैछु। मैले यस्ता चाडपर्व मान्दिनँ।
यस्तो कुरा नगर्नु ज्वाइँ साहब। वर्ष दिनमा एकचोटि आउने चाडपर्वमा तपाईँ जस्तो बुद्धिजीवी मान्छे भएर यस्तो कुरा गर्न सुहाउँदैन। बिन्ती छ ज्वाइँ साहब, गल्ती भए माफ पाऊँ, तर आजको दिनमा यस्तो कुरा नभन्नु होला।
दाइ, जान्ने बुझ्ने भन्ने कुरा हुँदैन र म यो चाडबाड मान्दिनँ। त्यस्तो नमान्ने पनि होइन, दसैँ तिहार त मान्छु, तर यो तिजबिज भन्ने कुरा सबै वाहियात हो। त्यसैले आइहाल्नुभयो, स्वागत छ तपाईँलाई। बहिनीसित गफसफ गर्नुहोस् र खाना खानुहोस् अनि जानु। ल त दाइ, अहिले म लाग्छु।
एकछिन ज्वाइँ साहब, तपाईँको कुरा त मैले सुने, अब तपाईँले मेरो पनि कुरा सुन्नुहोस्। म तिजको बेलामा मैले आफ्नो बहिनी लिन आएको हो, खाना खान आएको होइन। हुन त तपाईँलाई के थाहा, तपाईँको दिदीबहिनी भइदिएको भए पो दिदीबहिनीको महत्त्व थाहा हुने थियो। तर म अभागीलाई दुई चार दिन बहिनीलाई घर लगेर खुसी बाँडौँला भनेर लिन आएको थिएँ, तर सोचे जस्तो हुँदो रहेनछ। ठिकै छ ज्वाइँ साहब, हजुरको खुसीमा नै मेरो खुसी छ। आए, बहिनीलाई भेटेँ, बहिनीको अनुहारमा आमाको झल्को पनि मेटेँ। कुरा रह्यो बुढीको, बुढीलाई त जसो तसो मैले सम्झाउँछु बुझाउँछु। र म बढी बोलेको रहेछु भने ज्वाइँ साहब मलाई माफ गरिदिनु होला र बहिनीको पनि ख्याल राख्नु होला। म अहिले लागेँ है ज्वाइँ साहब।
दाइ, दाइ बस्नु न, नजानु न, नजानुहोस् न दाइ।
नरहनु बहिनी, आफ्नो ख्याल राख्नु, म फेरि आउला।
ओहो, मैले ठुलो गल्ती गरेँ। आफ्नो स्वार्थको लागि दाजुबहिनीको मायामा चोट पुर्याएँ। यस्तो गल्ती नगर राजेश, यस्तो गल्ती नगर।
दाइ,
दाइ, मलाई माफ गरिदिनुहोस्। तपाईँ दाजुबहिनीको मायालाई मैले बुझ्न सकिनँ र रक्षा, तिमीले पनि मलाई माफ गरिदेऊ। जाऊ तिमी दाइसित जति दिन बस्न मन लाग्छ बसेर आऊ।
साँच्चै?
हो दाइ, लैजानुहोस् बहिनी।